हाम्रो भोगटे काइँलाले फेरि आन्दोलनको घोषणा गरेछन्। आन्दोलनको घोषणा गर्छन्, तर के त्यो आन्दोलनमा तिमी आफ्ना छोरी ज्वाइँलाई पनि सामेल गराउँछौ? ती नेताहरूका आफ्ना छोराछोरीलाई पनि सामेल गराउँछौ? गराउँदैनौ। तिमीहरू पछाडि बसेर आदेश दिन्छौ, त्यहाँ कुटाइ खाने अनि त्यहाँ मारिने त देशका युवाहरू जुन बेरोजगार युवाहरू छन् तिनै त्यही त हुन्। आफ्ना छोराछोरी सबै विदेशमा पढाउँछौ, विदेशमा राख्छौ, अनि यहाँ आन्दोलनको नाममा अरूका छोराछोरीलाई आगोमा होमिन्छौ। कहिलेसम्म यस्तो गर्छौ? आन्दोलनको नाममा देश र जनतालाई कहिलेसम्म आगोको भुमरीमा हाल्छौ? तिम्रा बाले गल्ती गरेका थिए र समातेर लगे, इन्भेस्टिगेसन हुँदैछ, अनि त्यसमा यतिको आन्दोलन गर्नुपर्ने के कारण? यदि कानुनमाथि विश्वास छ भने केही समय कुरेर हेर, कानुनलाई आफ्नो काम गर्न देऊ। प्रतिशोध भयो, कुन चाहिँ प्रतिशोध भयो? तिम्रा बालाई समात्दा प्रतिशोध हुन्छ, अरूलाई समात्दा प्रतिशोध हुँदैन? गल्ती गरेका थिए र त समाते। अनि आन्दोलन गरेर देशलाई के फेरि अराजक शैलीमा लाने हो? कहिलेसम्म यो आन्दोलनको नाममा ढिँडोरा पिट्दै, जनताहरूलाई मार्दै, जनताहरूलाई कुटाइ खुवाउँदै हिँड्छौ हो? अब त हामी जनताहरूले पनि सोच्नुपर्ने हो, यिनीहरू आन्दोलन आह्वान गर्दाखेरि के आफ्ना छोराछोरीहरूलाई सडकमा ल्याउँछन्? ल्याउँदैनन् नि। अनि हामी किन जाने सडकमा? हामीले पनि सोच्नुपर्ने होइन? उनीहरू पछाडि बसेर आदेश दिन्छन्, हामीलाई के उनीहरूले तलब दिएर राखेको छ? हामीलाई केही भइहाल्यो भने यिनीहरूले के हाम्रो परिवारलाई पालिदिन्छन्? अह। अनि हामी सबै किन जानु आन्दोलनमा? हामीले पनि सोच्नुपर्ने होइन यो कुरा? यिनीहरूको लैलैमा लागेर गएर कुटाइ खाने, गएर शहीद बन्ने, के यति नै हो हाम्रो लाइफ? तपाईँहरू पनि एउटा सक्षम मान्छे हो, तपाईँहरू पनि पछि गएर नेता बन्न सक्नुहुन्छ, तर यस्तो खालको नेता नबन्नुहोस्। अरूको काँधमा चढेर गोली हान्ने खालको नेताहरू नबन्नुहोस्। त्यही भएर यस्तोको लैलैमा लागेर आफ्नो ज्यान खेर नफ्याँक्नुहोस्, आफ्नो एनर्जी खेर नफ्याँक्नुहोस्। समर्थन गर्नु छ, भित्रबाट समर्थन गर्नुहोस्। सडकमा आएर देशको सम्पत्तिहरू तोडफोड गरेर त्यो समस्याको समाधान हुँदैन।